आजको छलफलमा सबैलाई स्वागत छ। हामीसँग बीबीसी नेपाली सेवाको एउटा समाचार प्रसारणको अंश छ।
र यसमा नेपालका केही आन्तरिक मामिलादेखि लिएर केही प्रमुख अन्तर्राष्ट्रिय घटनाक्रमहरू पनि समेटिएका छन्।
हो, आज हाम्रो काम चाहिँ यी समाचारका हेडलाइन भन्दा अलि भित्र पसेर यिनीहरूले वास्तवमा के भन्न खोजिरहेका छन् त्यो पत्ता लगाउनु हो। आउनुहोस्, सुरु गरौँ न त।
आजका विषयहरू हेर्दा निकै रोचक छन् है। एकातिर नेपालभित्रै सरकारले आफ्नो नियन्त्रण गुमाएको जस्तो देखिने दुईवटा क्षेत्र छन्।
जस्तै?
एउटा त सामुदायिक विद्यालयको जग्गाको कुरा भयो, अनि अर्को चाहिँ हजारौं फरार कैदीबन्दीको।
ए।
अनि अर्कोतिर अन्तर्राष्ट्रिय मञ्चमा पनि नियन्त्रण र द्वन्द्वकै कथाहरू छन्, चाहे त्यो इजरायल गाजा होस्, पाकिस्तान अफगानिस्तान होस् वा कम्बोडिया थाइल्यान्ड।
ल, त्यसो भए नेपालबाटै सुरु गरौँ। सरकारले एकाएक मतलब देशभरका सामुदायिक विद्यालयहरूको जग्गाको विवरण किन माग्यो होला?
स्रोतमा के भनिएको छ भने शिक्षा मन्त्रीले जग्गाको चरम दुरुपयोग भएको गुनासो आएपछि यो कदम चालिएको बताउनु भएको छ।
हो, मैले पनि त्यही पढेँ। खास गरी मधेस प्रदेशका विद्यालयको जग्गा त कौडीको भावमा ठेक्कामा दिएको कुराले मलाई अचम्मै लाग्यो।
हो नि, र यो के एउटा मात्र घटना होइन जस्तो लाग्छ मलाई। केही समय अघि मात्र प्रधानमन्त्रीले त्रिभुवन विश्वविद्यालयको मिचिएको जग्गा फिर्ता ल्याउन निर्देशन दिएको कुरा पनि स्रोतमा छ।
ए, त्यो पनि जोडिएको छ।
बिल्कुल। यो जग्गाको विषय र हामीले पछि कुरा गर्ने फरार कैदीको विषयबीच एउटा समानता छ।
के समानता?
दुवैले के देखाउँछ भने नि, राज्यले आफ्नो सम्पत्ति र सुरक्षामाथिको नियन्त्रण गुमाउँदै गएको महसुस गरिरहेको छ र अब त्यसलाई फिर्ता लिने प्रयास गर्दैछ।
तपाईँले यसलाई प्रयास भन्नुभयो, तर यो कत्तिको व्यावहारिक छ? एक महिनाभित्रै 26,000 विद्यालयको विवरण सङ्कलन गर्ने घोषणा कतै चुनावी चर्चाको लागि त होइन?
त्यो प्रश्न एकदमै जायज छ। घोषणा गर्नु एउटा कुरा हो, तर कार्यान्वयन गर्नु त्यो अर्कै कुरा हो। यो त राजनीतिक इच्छा शक्ति र प्रशासनिक क्षमताको वास्तविक परीक्षा हो।
ठिक हो।
तर यसले कम्तीमा समस्यालाई स्वीकार गरिएको छ भन्ने चाहिँ देखाउँछ।
अब सरकारले जग्गामा नियन्त्रण खोजिरहेको छ, तर सुरक्षाको क्षेत्रमा पनि एउटा ठूलो चुनौती छ नि।
त्यो फरार कैदीहरूको कुरा।
हो, जेनजी आन्दोलनका बेला भागेका 5,000 भन्दा बढी कैदीबन्दी अझै फरार छन् रे। सरकारले उनीहरूलाई पक्रन्न आक्रामक कदम चाल्ने भनेको छ।
त्यसमा त रेड कर्नर नोटिस समेत जारी गर्ने कुरा छ।
त्यो रेड कर्नर नोटिस भनेको के हो, अलिकति प्रश्न पारिदिनुहोस् न।
त्यो भनेको चाहिँ अन्तर्राष्ट्रिय प्रहरी संगठन अर्थात् इन्टरपोल मार्फत फरार अपराधीलाई विश्वभरि खोज्न र पक्रन्न जारी गरिने सूचना हो।
ए, भनेपछि यो त निकै गम्भीर कदम रहेछ।
हो, यसले सरकार यो समस्यालाई कति गम्भीर रूपमा लिइरहेको छ भन्ने देखाउँछ। भारतसँगको त्यो खुला सिमानाले गर्दा यो काम झनै जटिल छ। यो केवल अपराधी पक्रने कुरा मात्र होइन, राज्यको सुरक्षा संयन्त्र र अन्तर्राष्ट्रिय सम्बन्धको पनि परीक्षण हो।
अब अलि बाहिरतिर लागौँ है त। अन्तर्राष्ट्रिय समाचारमा एउटा विरोधाभासपूर्ण कुरा देखेँ मैले। इजरायलले उत्तरी गाजामा मानवीय सहायताका लागि जिकिम सीमानाका फेरि खोल्ने भनेको छ। यो त राम्रै सुनियो।
हो, सुन्दा त राम्रो सुनिन्छ, तर सिक्काको अर्को पाटो पनि हेर्नुपर्छ।
कस्तो पाटो?
त्यही स्रोतले वेस्ट ब्याङ्कमा इजरायलीहरूले प्यालेस्टिनीहरूको खेत र गोदाममा आगो लगाएको घटनाबारे पनि बताउँछ। संयुक्त राष्ट्रसङ्घका अनुसार यस्ता हिंसात्मक घटना विगत 20 वर्षयताकै उच्च बिन्दुमा छन्।
ओहो, भनेपछि एकातिर सहायताको लागि नाका खोल्ने अनि अर्कोतिर
अर्कोतिर अन्तर्राष्ट्रिय कानून विपरीत बस्ती विस्तार र हिंसा बढाउने। यसले त्यहाँको त्यो दोहोरो चरित्रलाई छर्लङ्ग पार्छ।
यो त निकै जटिल रहेछ। यस्तै तनाव पाकिस्तान र अफगानिस्तान बीच पनि देखिन्छ, होइन र?
बिल्कुल। इस्लामाबादको विस्फोटपछि पाकिस्तानी रक्षा मन्त्रीले त सिधै अफगानिस्तान विरुद्ध कारवाहीको चेतावनी नै दिनुभएको छ।
उहाँको त्यो टिप्पणी निकै कडा थियो नि, तालिबान भरोसायोग्य छैनन् भन्ने।
हो, त्यो टिप्पणीले दुई देशबीचको सम्बन्ध अब नयाँ मोडमा पुगेको संकेत गर्छ। पाकिस्तानले आफ्नो भूमिमा हुने आक्रमणको योजना अफगानिस्तानमा बनेको आरोप लगाउँछ, जसलाई तालिबानले सधैँ नकार्दै आएको छ। यो विश्वासको गहिरो सङ्कट हो।
यस्तै सीमा विवादको अर्को उदाहरण कम्बोडिया र थाइल्यान्ड बीच पनि देखिएको स्रोतले बताउँछ, हैन?
हो, त्यहाँ पनि वर्षौंदेखिको सीमा विवाद फेरि बल्झिएको छ। त्यो क्षेत्रमा रहेका केही मन्दिरहरूलाई लिएर दुई देशबीच तनाव बढेको देखिन्छ।
त्यसो भए आज हामीले नेपालको आन्तरिक व्यवस्थापनको चुनौतीदेखि लिएर विश्वका विभिन्न कुनामा देखिएका तनावसम्मका कुरा हेऱ्यौं। यो सबैलाई जोडेर हेर्दा के देखिन्छ त?
आजका सबै विषयलाई जोड्ने साझा धागो भनेको नियन्त्रण र विश्वसनीयता हो जस्तो लाग्छ मलाई।
कसरी?
नेपाल सरकार आफ्नो सम्पत्ति र सुरक्षामाथि नियन्त्रण स्थापित गर्न खोज्दैछ। अन्तर्राष्ट्रिय स्तरमा देशहरू एक अर्काको विश्वसनीयतामाथि प्रश्न उठाइरहेका छन् र अस्थिर सीमाहरूलाई नियन्त्रण गर्ने प्रयासमा छन्।
र यी सबै घटनामा सरकारहरूले ठूला घोषणाहरू गरेका छन्। जग्गा फिर्ता ल्याउने, सबै कैदी पक्रने, सहायता मार्ग खोल्ने।
घोषणा त ठुलै छन्।
तर सोच्न बाध्य बनाउने प्रश्न यो हो, यी घोषणाहरूको पछाडिको वास्तविक नियत के हो र तिनको कार्यान्वयन कतिको विश्वसनीय हुन्छ? हेडलाइन बनेपछि हराउने समाचार हुन् कि साँच्चै परिवर्तनका संकेत?